ती शहीदहरू घर आउन सकेका छैनन्। ती शहीदहरू जसले जातीय उन्मुक्तिको निम्ति आफ्नो प्राणको बलिदान दिए, ती शहीदहरू सदैव मेरो मनमा, दिमागमा अनि मेरो अनुभवमा रहनेछ। ती तमाम वीर वीराङ्गनाहरूलाई स्मरण गर्दै एक मिनटको मौन धारण गरौँ। सबैलाई आफ्नो स्थानमा रहन अनुरोध गर्दछु। ओम ओम शान्ति। यहाँहरू सबै यथास्थानमा बस्दिन अनुरोध गर्दै म आफ्नो कुराहरू यहाँ समक्ष साझा गर्न लागिरहेको छु। गोर्खा जनमुक्ति मोर्चा पार्टीको सकारात्मक सोच, फराकिलो विचार अनि नीति प्रधान राजनीतिको मन्त्र लिएर हाम्रो घरणी हाम्रो भविष्यको उद्देश्य लिएर आज सौरेनी समष्टि अन्तर्गत साँधु गाउँ शाखामा भइरहेको यस सभाका सभा शिरोमणि महोदय अनि सौरेनी समष्टिका हाम्रो नेता विनोद खालिङज्यू, मिरिक महकुमा समितिका महासचिव सुजित तामाङ, मिरिक महकुमा समितिका मुख्य सल्लाहकार विजय लेप्चाज्यू अनि मिरिक महकुमा समितिका युवा मोर्चा सहसचिव भाइ रवि, मिरिक सौरेनी समष्टिका प्यारोपार्टीका संयोजक साथी सङ्गम राईज्यू, युवा मोर्चाका संयोजक मन्दीप तामाङ, विद्यार्थी मोर्चाका संयोजक अल्पेश राई, नारी मोर्चाका संयोजिका बुद्धमाया राई लगायत मञ्चमा आसीन ती तमाम सारथीहरूलाई एक मुष्टमा सम्बोधनमा राख्दै अनि हामी समक्ष मञ्चमा यसै गाउँका वयोवृद्ध पनि हुनुहुन्छ, जसको हामी योद्धाहरूलाई आशीर्वादको आवश्यकता छ, मायाको आवश्यकता छ, मार्गदर्शनको आवश्यकता छ। उहाँलाई सम्बोधनमा राख्दै अनि हाम्रा विचारहरूलाई प्रमुख रूपमा सुनिदिनको निम्ति यहाँ पाल्नुभएका यस मञ्चको अगाडितर्फ बसिरहने ती तमाम हजुरहरूलाई पनि म पुर्ण सिंह गोर्खा एक योद्धाको अभिवादन। जय गोर्खा! एकपल्ट जोडले जय गोर्खा भन्नु है। विनोद खालिङ हाम्रो नेताको गाउँ हो, तपाईँहरूको गाउँ हो, सबैले म सँगसँगै एकपल्ट जय गोर्खाको नारा गुन्जाउँ है। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। यो नि रगत भन्छ नि, रगत, जहाँ मेरो विचारको तरङ्गहरू दौडिन्छ, जहाँ तपाईँको विचारहरू म पढ्न सक्छु, म बुझ्न सक्छु अनि बोल्न सक्छु। हामी त रगतले जोडिएको छौँ, रगतको दरिलो सम्बन्धले बाँधिएका छौँ, जुन रगतले भारतमा एउटा छुट्टै चिनारी खोजिरहेको छ। मेरो नानीको निम्ति, मेरो नाता नातिनीको निम्ति भारतको मानचित्रमा छुट्टै राज्य स्थापित गर्नको निम्ति म दिनरात कसरत गर्दैछु तपाईँहरू जस्तै। आज हेर्नुहोस्, उहाँ वयोवृद्ध, उहाँले पनि जीवनको मभन्दा कलिलो उमेरमा पनि हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, हामी बङ्गालमा बस्दैनौँ भन्ने नाराहरू कति गुन्जायन गरे होला। यो जीवनको आरोह र अवरोहमा उहाँले कतिवटा यस्तो समस्याहरू झेल्यो होला, जुन समस्या मैले पनि झेलिरहेको छु, तपाईँहरूले पनि झेलिरहेको छ। यही समस्याहरू अब हामी जिउँदो छँदा छँदै तपाईँ र मेरो नानीले पनि झेल्नुपर्ने हो। यो समस्या तपाईँ र मेरो नानीले, तपाईँ र मेरो भाइले, तपाईँ र मेरो नाता नातिनीले झेल्नु हुँदैन। हाम्रो समयमा नै हाम्रो यो समस्यालाई दिशा दिनुपर्छ, लक्ष्यमा पुर्याउनुपर्छ। एक यात्रा एक लक्ष्य, छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण गर्नुपर्छ। यो सोच हो यो झन्डाको अध्यक्ष श्रीमान विमल गुरुङज्यूको, महासचिव रोशन गिरीज्यूको, विनोद खालिङज्यूको, जिउँदो छु, जबसम्म म यस क्षेत्रमा हिँड्न सक्छु, बोल्न सक्छु, तबसम्म मैले सङ्घर्ष गरिरहनुपर्छ। ईश्वरले मलाई यसैको निम्ति चुनेको छ, ईश्वरले तपाईँलाई पनि यसको निम्ति चुनेको छ, मेरो सम्पूर्ण नोइलडाँडाका योद्धाहरूलाई पनि यसैको निम्ति चुनेको छ। त्यसैले गर्दाखेरि यो सङ्घर्ष भारतको मानचित्रमा तपाईँ र हाम्रो छुट्टै राज्य बनाउने मानचित्रमा यो सपना खेलाउँची छैन, ती गद्दारहरूले बुझ्दैन। आज विकास विकास भन्दै तपाईँ र हामीलाई खेद्न ठुलो ठुल्ठुलो षड्यन्त्र गरिरहेको छ। यो एकदमै चिन्तन मनन योग्य कुराहरू छ। म कुनै सभामा, सार्वजनिक सभामा धेरै कुराहरू गर्नेछु। आज तपाईँहरूसँग म भलाकुसारी गर्न चाहन्छु। साधु गाउँ शाखा जसको नेता मैले अघि भनिहालेँ, सौरेनी समष्टिको नेता, नागरिक नेता हुनुहुन्थ्यो हाम्रा विनोद खालिङज्यू। आज तपाईँहरू हामी समक्ष छौँ। 17मा उहाँले गान्धीको नीतिलाई आत्मसात गर्दै अहिंसावादी नारामा शान्तिपूर्ण वातावरण सिर्जना गर्दै नरमपन्थीको नेतृत्व सम्हालेका थिए। त्यति बेला म र मेरा नोलडाँडाका योद्धाहरू र कतिजना अझै छरछिमेकी योद्धाहरू पनि छन्। त्यति बेला हामीले गरमपन्थी रूप अपनाएका थियौँ। त्यति बेला त्यस्तो जर्जरा, त्यस्तो चरम सीमामा पुगेको आन्दोलनमा साधु गाउँ शाखाको यसै प्राङ्गणमा एउटा ठुलो जनसभा भएको थियो, भिड भएको थियो, भेला भएको थियो। त्यति बेला हामी आएका थियौँ। हामी योद्धा, आफूलाई योद्धा भएर समर्पित गर्ने भावले हामी अगाडि बढिरहेको थियौँ। किन भन्दाखेरि बङ्गाल सरकारको तानाशाही कारणले गर्दाखेरि डङ्की डङ्क गोली लागेर मेरो दाजु, मेरो दिदी, मेरो आमा, मेरो बाबा मरिरहेको थियो। तपाईँ र मैले खाने चामल सिलगढीमा रोकिरहेको थियो, अड्किरहेको थियो, अल्झिरहेको थियो, घोप्टाइरहेको थियो। त्यति बेला छाती दुखेको थियो हाम्रो। गणराज्य भारतको संवैधानिक हक र अधिकारलाई हामीले अगाडि बढाउँदै लाँदाखेरि भारतको हाम्रो झन्डालाई, तिरङ्गा झन्डालाई अगाडि सारेर शिरमा राखेर हामी अहिंसावादी नारा लगाएर अगाडि बढ्दै गर्दाखेरि हामीमाथि गोली चलेको थियो, हाम्रो शहीदहरू बनेका थिए हाम्रो दाजुभाइहरू। त्यति बेला तपाईँ मेरो छाती जलेको थियो, पोलेको थियो। त्यति बेला हामीले यो सङ्घर्षमा उत्रेका थियौँ। त्यति बेला यस साधु गाउँको यसै प्राङ्गणमा बाहिरपट्टि सभा चलेको थियो ठुलो माइकमा। त्यति बेला हामी आएका थियौँ। मिरिकमा ती नारीहरूलाई, हाम्रो नारीहरूलाई ती गद्दारहरूले मनपरी भनिरहेका थिए, हाम्रो दाजुहरूलाई हाम्रो सन्तानहरूले कुटिरहेका थिए। त्यति बेला यसै प्राङ्गणबाट मैले चुनौती दिएका थिएँ। तपाईँहरूलाई 105 दिनको आन्दोलनमा जसरी एक छाक खाएर पोल्टोमा रोटीको टुक्रा बोकेर अड्किँदै भए पनि we want Gorkhaland भन्ने नारालाई तपाईँले गुन्जमान गरिरहेको थियो, यस देवी देउरालीले सुनिरहेको थियो।